आज 2075 साल माघ महिनाको 6 गते आइतबारका दिन लोकसेवा विशेष तयारी अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर हामी आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, नेपाल आउने पहिलो विदेशी राष्ट्रपति को हुन्? नेपाल आउने पहिलो विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन्। उनी भारतका हुन्। प्रश्न नम्बर 2, नेपालमा सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ हो। प्रश्न नम्बर 3, टर्कीको राजधानी कहाँ पर्दछ? टर्कीको राजधानी अङ्कारामा पर्दछ। प्रश्न नम्बर 4, बैंक नोटको सुरुवात गर्ने देश कुन हो? बैंक नोटको सुरुवात गर्ने देश चीन हो। प्रश्न नम्बर 5, सबैभन्दा ठूलो समुद्र कुन हो? सबैभन्दा ठूलो समुद्र साउथ चाइना सी हो। प्रश्न नम्बर 6, रसियाका वर्तमान राष्ट्रपति को हुनुहुन्छ? रसियाका वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन हुनुहुन्छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 7, प्रथम घरपालुवा जनावर कुन हो? प्रथम घरपालुवा जनावर कुकुर हो। प्रश्न नम्बर 8, ल्युमिनस इन्टेन्सिटीको एसआई युनिट के हो? ल्युमिनस इन्टेन्सिटीको एसआई युनिट क्यान्डेला हो। प्रश्न नम्बर 9, स्वस्तिकको चिन्हको प्रयोग गर्ने पहिलो देश कुन हो? स्वस्तिक चिन्ह प्रयोग गर्ने पहिलो देश भारत हो। प्रश्न नम्बर 10, नवलपरासी सुस्ता पश्चिम कुन प्रदेशमा पर्दछ? नवलपरासी सुस्ता पश्चिम प्रदेश नम्बर 5 मा पर्दछ। प्रश्न नम्बर 11, नेपालमा काठको ठेकीका लागि प्रसिद्ध जिल्ला कुन हो? नेपालमा काठको ठेकीका लागि प्रसिद्ध जिल्ला मकवानपुर हो। प्रश्न नम्बर 12, नेपालमा सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ हो। हामीले यो डाटा 2068 को जनगणना अनुसार लिएका हौँ दर्शकवृन्द। प्रश्न नम्बर 13, फिफा वर्ल्ड कप 2026 कुन कुन देशमा हुने भएको छ? FIFA world cup 2026 Canada, Mexico र अमेरिकामा हुने भएको छ। प्रश्न नम्बर 14, एटलस पर्वतमाला कुन महादेशमा पर्दछ? एटलस पर्वतमाला अफ्रिकामा पर्दछ। प्रश्न नम्बर 15, विश्वमा सबैभन्दा बढी जंगल भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी जंगल भएको देश ब्राजिल हो। प्रश्न नम्बर 16, पौवा भन्ज्याङ कुन जिल्लामा पर्दछ? पौवा भन्ज्याङ पाँचथरमा पर्दछ। प्रश्न नम्बर 17, योगाका जन्मदाता कसलाई भनिन्छ? योगाका जन्मदाता पतञ्जलीलाई भनिन्छ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 18, नौलो प्रतिबिम्ब कृतिका लेखक को हुन्? नौलो प्रतिबिम्ब कृतिका लेखक झमक कुमारी घिमिरे हुन्। प्रश्न नम्बर 19, ट्विटरको सुरुवात कहिलेबाट भएको हो? ट्विटरको सुरुवात सन् 2006 बाट भएको हो। प्रश्न नम्बर 20, प्रदेश नम्बर 5 मा कति जिल्लाहरू पर्दछन्? प्रदेश नम्बर 5 मा 12 जिल्लाहरू पर्दछन्। दर्शकवृन्द, सामान्य ज्ञानका 20वटा प्रश्नहरूको भाग आजलाई यति नै। हाम्रो भिडियोहरू हरेक दिन बिहान 5 बजे अपलोड हुन्छ, हेर्न नबिर्स्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।